आज बिहानै झिसमिसेमै बन्द कोठा आकस्मिक खुल्दै भयानक आवाजमा झुन्ड्याएको शहीद तस्बिर क्रोधी आँखामा बोल्यो, नत्र तिमीले देखेको सपना मिथ्या हुनेछ। लाखौं वर्ष अघि हात समाउँदै घर चिनाएकी स्नेह र ममता बाँड्दै परिवारमा हुर्कन सिकाएकी मानव सभ्यताकी सग्लो पाठ मेरी जिजुआमा, मेरी हजुरआमा, आमा, दिदी, फुपू, भाउजू अनि बहिनी अर्थात् मानुषी तिमीलाई कहिले असली हिन्दुस्तान बनाउने नाममा, तिमीलाई कहिले असली हिन्दुस्तान बनाउने नाममा, कहिले असली पाकिस्तान बनाउने नाममा भोगिने, चढाइने, दामिने, जलाइने वस्तु बाहेक अरू केही ठानेनन्। भोगिने, जलाइने, दामिने, जलाइने वस्तु बाहेक अरू केही ठानेनन्। पाखुरीका भरमा सत्तामा टिकेकादेखि श्री 3 श्री 5 हुँदै आधुनिक राजा महाराजाहरूले। धर्मवादी, मर्दवादी मेरा दिजुवादीहरू अझै जिउँदैछन् र त? धर्मवादी, मर्दवादी मेरा दिजुवादीहरू अझै जिउँदैछन् र त? बाका जितसँगै, रितसँगै अनि गीतसँगै सयौं कन्या भित्र्याउने फुडोका सट्टा बहादुरीमा, सयौं कन्या भित्र्याउने फुडोको सट्टा बहादुरीमा अबिर जात्रा गर्यौं, आफ्नै पीडाको पहिचान बिना रक्त्यौली खेल्यौं। अझ अस्ति भर्खर हजुरआमाले प्राण त्याग गर्दा फिरन्त बनेका हजुरबालाई धर्मले कहेको 72 महिने कन्या खोज्यौं। वनमानुष सुधारक म, वनमानुष सुधारक तिमी। पुण्य प्राप्तिका नाममा, स्वर्ग प्राप्तिका नाममा फुपाजीको मृत्युमा मेरी फुपूलाई जिउँदै चितामा जलाउँदा चिता साधनमा चमत्कार देख्ने वनमानुष भँदैमा पल्ला घरे दाई मर्दा भाउजूको सिन्दुर पखाली सेतो सारी र कर्तव्यका पाठहरू टक्र्याउनमा नेपालको पहिचान ठान्ने वनमानुष शिक्षक म। वैधव्यको जीवन बिताएकी मेरी बुहारीलाई पर पुरुषको छाया पर्ने डरमा अनि साइत पर्ने धुनमा चार दिवारभित्र थुनी मक्किसकेका भत्किसकेका परम्पराका धरहरा पुनर्निर्माणमा धर्म ठान्ने वनमानुष जेठाजुमा। राता टीकाहरू साटासाट गर्दा आफ्नो प्रिय देवको सम्झनामा, घर परिवारको सम्झनामा आफ्नो हाँसो आफ्नो रहर ड्युटीमा साटिरहेकी निर्मलालाई सम्झेँ मैले यहाँ। आफ्नो रहर ड्युटीमा साटिरहेकी, सपनासँगै मिलिरहेकी निर्मलालाई बलात्कृतको टीका लगाइदिने वनमानुष मित्र म। सैना मैना प्रमिला र निर्मलाका रहरहरूमा, हकहरूमा चिल बने, ममतामय समतामय जिन्दाबादका गीतहरूमा मालिक बने। मेरा पुर्खाले जे भन्यो मैले त्यही सुने, मेरा पुर्खाले जे गर्यो मैले त्यही गरेँ, पुर्खाले जे लेख्यो मैले त्यही लेखेँ पढेँ। सत्तारूढ वनमानुषसँग लम्पसार परेर, सत्तारूढ वनमानुषसँग लम्पसार परेर सच्चा हृदय पोख्न नसक्नु, सच्चा हृदय पोख्न नसक्नु मेरो कायरता, तिम्रो पनि कायरता। आऊ अब अगुवा बनाऊ आफ्नै, आऊ अब अगुवा बनाऊ। विचार क्षेत्रमा साथी धेरै छन्, लेखौँ तिम्रो र मेरो विरुद्धमा देवकोटा पारिजात कृष्णसेन बनेर। आऊ दोषी चस्माका विरुद्धमा चार शहीद बनेर, आऊ समताको देशमा परम्पराको पर्खाल भत्काउँदै तेन्जिङ बनेर। नत्र तिमीले देखेको सपना मिथ्या हुनेछ र केवल परम्पराको निरन्तरता हिजो, आज र भोलि। धन्यवाद।